नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। मित्रवर्ग, मलाई धेरै मित्रहरूले अनेकौं प्रश्नहरू गर्नुहुन्छ, जुन प्रश्नका लगभग लगभग एउटै उत्तर हुन्छन्, जो म आज तपाईहरू समक्ष लिएर उपस्थित भइसकेको छु। तर मित्रवर्ग, म तपाईहरूलाई एउटा के कुरो भनिदिउँ भने, यदि यो भिडियोलाई अन्तिमसम्म नहेरिकन तपाई लाइक, डिसलाइक या कमेन्ट गर्नुहुन्छ भने त्यसको केही अर्थ हुँदैन मित्रवर्ग। बरु यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले डिसलाइक मात्रै गर्नुभयो भने पनि मलाई चित्त त बुझ्छ, कमसेकम मैले भन्न खोजेको कुरालाई तपाईले बुझेर त डिसलाइक गर्नुभयो, नभए मैले भन्न खोजेको कुरो तात्पर्यार्थ के थियो त्यो बुझ्दै नबुझिकन लाइक, कमेन्ट या डिसलाइकको पनि के अर्थ हुन्छ। त्यही भएर मित्रवर्ग, म तपाईहरूलाई दशमलव जोडी विनम्र अनुरोध गर्दछु, यो भिडियोलाई अन्तिमसम्म अवश्य हेरेर मात्रै आफ्नो प्रतिक्रिया दिनुहोला। मित्रवर्ग, तपाईहरूमध्ये धेरैजनाको मनमा यो प्रश्न उठेको हुन सक्छ र मलाई निरन्तर रूपले प्रश्न पनि आइरहन्छन् कि गुरुजी 11 दिनमा न्वारन किन गर्नु, जुठो किन बार्नु, नुन किन नखानु, यो सम्पूर्ण कुरो के हो, व्रत किन बस्ने, यसको वैज्ञानिक कारण के छ, रजस्वला किन बार्ने, बार्नु पर्छ पर्दैन, यदि पर्छ भने यसको वैज्ञानिक कारण के छ, श्राद्ध किन गर्ने, यसको वैज्ञानिक कारण के छ। सबैलाई वैज्ञानिक कारण चाहिएको छ, सबैलाई वैज्ञानिक कारण चाहिएको छ। विगत 1-2 वर्षदेखि मैले यी सम्पूर्ण विषयमा लगभग लगभग भिडियो बनाइसकेको छु मित्रवर्ग। यसको वैज्ञानिक कारणहरू मैले लगभग लगभग दिइसकेको छु, त्यो भिडियोहरू तपाईहरूले हेर्नुहोला। तर म आज यिनै विषयमा रहेर अलिकति अलग रहेर कुरो गर्दैछु। वैज्ञानिक कारण, सबैलाई वैज्ञानिक कारण चाहिएको छ, तर म तपाईहरूलाई च्यालेन्ज गर्छु के यदि मैले तपाईहरूलाई वैज्ञानिक कारण खोजेर दिएँ भने तपाईहरू मान्नुहुन्छ? कदापि मान्नुहुन्न, म ग्यारेन्टी लेखेर दिन्छु। किन मान्नुहुन्न भन्दा प्रमाण छ। माछा मासु खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन भन्ने एउटा दुईटा मात्र होइन, करोडौँ करोडौँ वैज्ञानिक कारणहरू छन्। चुरोट किन्दाखेरि चुरोटको खोलमा धुम्रपान एकदम हानिकारक छ भनेर लेखिएको हुन्छ, त्यहाँमाथि अनेकौं तस्बिर राखिदिएका हुन्छन् डर लाग्दा, तर पनि तपाईँ खानुहुन्छ, तपाईँ छोड्नुहुन्न, त्यहाँ त तपाईँ खोज्नुहुन्न कि वैज्ञानिक कारण के छ। टुप्पी शिरको बीचमा पाल्दा तपाईहरूलाई वैज्ञानिक कारण चाहिएको छ कि टुप्पी किन पालिन्छ, तर त्यही टुप्पी लगेर पछाडि घुचुकमा पाल्दाखेरि तपाईहरूलाई वैज्ञानिक कारण चाहिएन, फेसन भन्नुहुन्छ तपाईहरू। त्यस्तै तपाईहरू भोलि प्रश्न गर्न सक्नुहुन्छ, गुरुजी ढाका टोपी किन लगाएको, वैज्ञानिक कारण के हो, कुर्ता सुरुवाल किन लगाएको, वैज्ञानिक कारण के हो। अरे मित्रवर्ग, सम्पूर्ण कुरामा वैज्ञानिक कारण हुँदैन, संस्कार र संस्कृतिको पनि कुरो हुन्छ। हाम्रा नेवार जातिका दाजुभाइहरू हुनुभयो, लिम्बू जातिका दाजुभाइहरू हुनुभयो, कस्तो राम्रो उहाँहरूको एउटा पारम्परिक वेशभूषा छ। अब त्यो वेशभूषा किन लागेको, के त्यसको वैज्ञानिक कारण केही हुन्छ? संस्कार र संस्कृतिको पनि केही कुरो हुँदैन? सबै कुरामा वैज्ञानिक कारणै चाहिन्छ भन्ने के छ र? वैज्ञानिक कारणै खोज्ने हो भने त तपाईँ नै तपाईँको पिताबाट किन जन्मिनुभयो? लाखौँ लाख त्यहाँनिर शुक्रकीट निस्केका थिए, ती शुक्रकीट मध्ये एउटा मात्रै शुक्रकीट माताको गर्भाशयमा गएर रह्यो र तपाईँ र मेरो जन्म भयो। के तपाईँ र मेरो जन्म हुनुको वैज्ञानिक कारण के छ? त्यस्तै हाम्रा माता दिदीबहिनीहरूले ढुङ्ग्री लाउनुहुन्छ, मुन्द्री लगाउनुहुन्छ, पाउजु लगाउनुहुन्छ, हातमा कङ्कण चुरा लाउनुहुन्छ, कति राम्रो सजिनुहुन्छ, यसको वैज्ञानिक कारण के छ? संस्कार र संस्कृतिको पनि एउटा कुरा हुन्छ। हामी दशैं मान्छौँ, हामी तिहार मान्छौँ, मजाले बस्छौँ, के यो हाम्रो संस्कार होइन, संस्कृति होइन? यसमा पनि के हामीहरूलाई वैज्ञानिक कारणै चाहिन्छ? यदि चाहिन्छ भने तपाईहरू अरू कुरामा चाहिँ किन खोज्नुहुन्न? जुन कुरा तपाईँलाई मन परेको छ, यदि तपाईँ जाँड रक्सी चुरोट बिडी खाने मान्छे हुनुहुन्छ भनेर मलाई ग्यारेन्टी थाहा छ, यो धार्मिक मञ्च हेरेर बस्ने व्यक्तिहरू पनि धेरैजना धुम्रपान गर्नुहुन्छ होला सायद, तर उहाँहरूलाई वैज्ञानिक कारण दिँदाखेरि के छोड्नुहुन्छ वैज्ञानिक कारण दिन? तर म भिडियोमा भन्दा भन्दै यी सम्पूर्ण विषयका वैज्ञानिक कारण चाहिँ मैले तपाईहरूलाई आगामी भिडियोहरूमा पनि दिउँला र केही त मैले दिइ पनि सकेको छु। अवश्य ती भिडियोहरूलाई हेर्नुहोला। जनै किन लाउने, टुप्पी किन पाल्ने, यी सम्पूर्ण वैज्ञानिक कारण त दिइसकेको छु। तर पनि म भन्दैछु, वैज्ञानिक कारणदेखि माथि रहेको पनि एउटा संस्कार हुन्छ, एउटा संस्कृति हुन्छ। तपाईँ आफ्नो प्रेमिकालाई रातो गुलाबको फुलै किन दिने, सेतो किन नदिने, चमेलीको फुल किन नदिने, लाली गुराँस फुल किन नदिने, नेपालको राष्ट्रिय फुल हो, तपाईँ गुलाबकै फुल किन दिने भन्नु होला? रातो फुल प्रेमको प्रतीक हो भन्नुहुन्छ होला तपाईँ सायद, तर रातै चाहिँ किन प्रतीक हो, के छ त्यसको वैज्ञानिक कारण? रातो फुलको ठाउँमा यदि रातै प्रेमको कारण हो भने लाली गुराँस दिनु त्योभन्दा राम्रो हुन्छ, गुलाब भन्दा राम्रो लाली गुराँस छ, कति राम्रो फुल छ, किन लाली गुराँस नदिने तपाईँ, गुलाबै किन दिने? आँखाको डिलमै किन छेड्ने? अरू त अरू नाइटोसम्म छेडेको देखिएको छ, यसको वैज्ञानिक कारण के छ? तपाईँ शरीरमा अनेक ट्याटु हान्नुहुन्छ, उल्टै क्यान्सर लागेर मरिन्छ यस्ता ट्याटुले, तर किन हान्नुहुन्छ? यसको वैज्ञानिक कारण के छ ट्याटुहरू लगाउनुमा? अरू त अरू मित्रवर्ग, भातै किन खाने, चामलै किन खाने?
किन भन्दाखेरि नेपालमा हामी विशेष गरी भात खान्छौँ। भातको वैज्ञानिक कारण के हो? इन्डियामा त प्राय भात खाँदैनन्, रोटी खान्छन्, गहुँ खान्छन्। अब इन्डियाले फेरि गहुँ नै किन खाने? अमेरिका जस्तो शक्तिशाली देश, America, Australia, German, Japan, London जस्ता देशहरूले बर्गर र पिज्जाका भरमा आफ्नो दिन निकालेका छन्, जुसका भरमा दिन निकालेको छन्। हामी नेपालीलाई चाहिँ भातै चाहिने, रोटी नै चाहिने, ढिँडो नै चाहिने, मकै नै चाहिने, आलु नै चाहिने, किन? के छ वैज्ञानिक कारण? भन्दाखेरि मित्र, म फेरि दोहोऱ्याएँ, सबै कुराका वैज्ञानिक कारण खोज्नु आवश्यक छैन। संस्कार र संस्कृतिको पनि कुरो हुन्छ। यदि तपाईको बुवाको श्राद्ध वैज्ञानिक कारण नभेटाएर गर्नुहुन्न भने त्यो तपाईको कमजोरी हो। तपाई सबै कुरामा के वैज्ञानिक कारण खोज्नुहोस्? तपाई नै तपाई आमाको छोरो भएर किन जन्मिनुभयो, अर्को किन जन्मिन? लाखौं शुक्रकीट मध्ये तपाई नै किन जन्मिनुभयो? यस्ता धेरै कुराहरू छन् मित्रवर्ग, जुन हामीहरूले हाम्रो संस्कार संस्कृतिबाट पनि पाएका हुन्छौँ। ढाका टोपी लगाएर बसेका छौँ, यो हाम्रो नेपालको शान हो। अब भोलि तपाईँ भन्नुहोला ढाका टोपी किन लगाएको, वैज्ञानिक कारण के छ? हामी हाम्रो राष्ट्रिय झण्डालाई शिर उपर राखेर गर्व गर्छौँ, रातो र चन्द्र सूर्य भन्छौँ। अब भोलि कसैले, हिजो अस्ति एउटा उठेको थियो प्रश्न, सीमाकाण्ड चलेको थियो, अब त्यस्ता व्यक्तिले त त्यो पनि प्रश्न गरन् कि नेपालको झण्डामा रातो निलो सेतो मात्र रङ किन हुने, यसको वैज्ञानिक कारण के, पहेँलो रङ किन नहुने? फेरि दोहोऱ्याएँ, संस्कार र संस्कृति एउटा कुरो हुन्छ, भाग्य एउटा कुरो हुन्छ, पुर्खाको then एउटा हुन्छ, पुर्खाबाट चलिआएको परम्परा एउटा हुन्छ। यसलाई हामीहरूले मान्नु नै हाम्रो आनन्द हो, हाम्रो गर्वको कुरो हो। दसैँ मान्छौँ, तिहार मान्छौँ। अहिले त हुँदा हुँदा यस विषयमा दसैँ किन मानेको अरे, तिहार किन मानेको अरे, यसको वैज्ञानिक कारण के हो अरे? संस्कारको कुरो छैन, संस्कृति कुरो छैन। संस्कार र संस्कृति कता जान्छ होला? मैले फेरि दोहोऱ्याएँ, यी सम्पूर्ण कुराको वैज्ञानिक कारणका विषयमा पनि मैले भिडियो बनाइसकेको छु। नबनाएर त्यत्तिकै तपाईहरूलाई नजानेर तर्क दिएको होइन, मैले अगाडिका भिडियोहरूमा ती कुराहरू समावेश गरिसकेको छु। तर एउटा सीमा हुन्छ वैज्ञानिक कारण खोज्ने पनि होला। कुनै कुनै कारणमा हामीहरूलाई वैज्ञानिक कारण प्राप्त होला र हुन त सबै कुरामा वैज्ञानिक कारण प्राप्त हुन्छ, खोज्दै जाँदाखेरि नहुने भन्ने छैन। किन भन्दा विज्ञान अर्को कुरो होइन, एउटै कुरो हो, हामी सँगैको कुरो हो। तर संस्कार र संस्कृतिको पनि हामीहरूले जगर्ना गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तपाईँ जन्मदिनै चाहिँ किन मनाउने लु भन्नु त? अब त्यसो भए जन्मदिन पनि त नमनाउँदा हुन्छ, के छ वैज्ञानिक कारण भन्दा संस्कार हो, संस्कृति हो, हामीहरूले गरिआएका चलन हो, हाम्रो परम्परा हो, हाम्रो नेपाली वेशभूषा हो, या त तपाईँहरू जहाँ जसरी रहनु भएको छ त्यो देशको संस्कार हो, त्यो जातिको कर्म हो, त्यो जातिको मान हो, सम्मान हो, इज्जत हो। सम्पूर्ण कुरामा वैज्ञानिक कारण खोजेर मित्रवर्ग पक्कै पनि हुनेवाला छैन। जुवा तासमा चाहिँ किन वैज्ञानिक कारण खोज्नुहुन्न? जाँड रक्सीमा किन खोज्नु? यी कुरामा सरकारले लाखौं लाख डलर खर्च गर्छ कि तिमीहरूलाई अनेकौं रोग सर्ला है, तिमीहरू संक्रमणबाट बच है, जाँड रक्सी नखाऊ है, मरौला है। टिभीमा दिनको कमसेकम 100वटा भन्दा बेसी विज्ञापन एउटा च्यानलले दिन्छ जाँड रक्सीको बारेमा, नखा भनेर, विज्ञानले भन्छ नखा भनेर, तर तपाईँ खान छोड्नुहुन्न। वैज्ञानिक कारण खोइ मान्नुभयो तपाईँले? वैज्ञानिक कारण किन मान्नुहुन्न यहाँ चाहिँ वैज्ञानिक कारण? यदि यी सम्पूर्ण कुरामा तपाईँ वैज्ञानिक कारण मान्नुहुन्छ भने त ठिकै छ, तर तपाईँलाई मन लागेको कुरामा चाहिँ तपाईँ वैज्ञानिक कारण नमान्ने, जुन कुरा तपाईँलाई मन लागेको छैन, जुन कुरामा तपाईँ ढाल्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँ वैज्ञानिक कारण खोज्ने, के हो यो? मित्रवर्ग, पक्कै पनि मैले भन्न खोजेको कुरो तपाईँहरूले बुझिसक्नु भएको छ। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। यो भिडियोमा धेरैभन्दा धेरै डिसलाइक आउँछ, मलाई एकदम थाहा छ, र पनि म यो भिडियो बनाउँदैछु। तर पनि मेरा प्यारा मित्रवर्गहरूले यो कुरालाई बुझ्नुभयो भने अवश्य पनि लाइक गरेर कमेन्ट गरेर मेरो हौसलालाई बढाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यदि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने अन्तिमको कमेन्टमा जय नेपाल लेख्न नबिर्सिनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।